हरि ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। गोविन्द माधव मुकुन्द हरे मुरारे, शम्भो विवेश शशिशेखर शूलपाणे, दामोदराच्युत जनार्दन वासुदेव, त्याज्या भटाय इति सन्ततमामनन्ति। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, श्री वामन पुराण को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरू समक्ष श्री वामन पुराण कथा राखिरखिएको छ। हजुरहरूले पनि श्रवण गर्दै हुनुहुन्छ र आफ्नो जीवनलाई धन्य बनाउँदै हुनुहुन्छ। हिजो हामीले वामन पुराण भिडियो मार्फत राखेका थियौँ, आजदेखि अडियो मार्फत हजुरहरू समक्षमा हामीले राख्नेछौँ। प्यारा भक्त भागवतहरू, त अडियोमा सुन्न मजा आउँछ भन्नुहुन्छ सबैजनाले, त्यसै कारणले गर्दा अडियो मार्फत हजुरहरू समक्ष हामीले कथा राख्नेछौँ। भगवान श्री महादेव कपाली किन हुन पर्यो भन्ने कथा प्रसङ्ग हिजो हजुरहरूले श्रवण गर्नुभएको छ। अब आज यहाँ कथा आउँदैछ कि सती देवीले प्राण त्याग गरेको कथा प्रसङ्ग आउँछ। भगवान शिवजीलाई क्रोध आउने अनि भगवान शिवजीका गणहरूद्वारा दक्ष यज्ञको विध्वंस भएको कथा आउँछ। पुलस्त्य ऋषिले भन्नुभयो देवर्षि नारदसँग, एवं कपाली सञ्जातो देवर्षे भगवान हरः, अनेन कारणेन सौ दक्षेण न निमन्त्रितः। भन्नुहुन्छ, हे देवर्षि, हे देवर्षि नारद, भगवान शिव यस प्रकार कपाली नामबाट विख्यात हुनुभयो भनेर भन्नुहुन्छ। कुन प्रकार भन्ने कुरा त हजुरहरूले अगाडिको भागको कथा सुन्नुपर्ने हुन्छ। यसै कारणले गर्दा दक्षले यज्ञमा निमन्त्रित गरेका थिएनन्। हजुरहरूले अब दक्ष यज्ञका बारेमा त विभिन्न पुराणहरूमा विभिन्न कथाहरू सुन्नु भएको छ, तर यहाँ वामन पुराणमा अलिकति अलग कथा छ। प्यारो भक्त भागवतहरू, सतीदेवीको देह त्यागको बारेमा हजुरहरूले अलिकति अलग कथा सुन्नुभएको थियो, यहाँ अलिकति अलग छ। यही त छ पुराणको विशेषता, यही हो प्यारो भक्त भागवतहरू। पुराण पुराण नै हो, कथा त्यही हो। सती देवीले देह त्याग गर्नुभएको के का कारणले? दक्षको यज्ञका कारणले, भगवान श्री महादेवको अपमानको कारणले हो नि। यति हो हामीले बुझ्नुपर्ने। तर त्यो अपमान के कारणले भयो? सतीदेवीले देह त्याग कहाँ गएर गर्नुभयो? दक्षकै घरमा अथवा होइन कैलाश पर्वतमै, जहाँ भए पनि देह त्याग त गर्नुभयो। हामीले यसरी बुझ्नुपर्छ। त यहाँ प्यारा भक्त भागवतहरू, अब निमन्त्रणा पठाइएन कसलाई? भगवान श्री महादेव र सतीदेवीलाई। ल हेर्नुहोस्, अब यसै बीचमा उनै सतीदेवीको दर्शन गर्नका लागि गौतम पुत्री जया सुन्दर गुफावाला पर्वत श्रेष्ठ मन्दरमा गइन्। को जया? कसको दर्शन गर्न? देवी सतीको। त जयाको भनेको जयालाई उहाँ एक्लै आएको देखेर, एक्लै आएकी थिइन् जया। सतीले त्यो समयमा सोधिछन्, सतीदेवीले सोध्नुभयो नि, हे विजय, जयन्ती अनि अपराजिता यहाँ किन आएनन्? हे जया, विजय, जयन्ती, अपराजिता यहाँ किन आएनन्? आफू मात्रै किन?
देवीको यो वचन सुनेर त्यो समयमा हे विजय किन आएनन् त भनेर प्रश्न सोध्नुभयो सतीदेवीले। विजयाले त्यो समयमा भनिन्, उनै सती भगवतीसँग आफ्नो पिता गौतम अनि माता अहिल्याका साथ उनीहरू माता महको सत्रमा भनेको यज्ञमा, भन्नुको मतलब दक्ष प्रजापतिको यज्ञमा निमन्त्रणा भएका कारणले गर्दा उनीहरू उता गए। कसले भन्दिन्? विजयाले भन्दिन्। अब म पनि उहाँ जाने उत्सुकतामा थिएँ, तर तिमीलाई भेटेर जाउँ न त, यहाँ के रहेछ, कसो रहेछ, यहाँ कस्तो रहेछ, अब यहाँ पनि त निमन्त्रणा त आएको होला, बरु सँगै जाउँ न त भनेर पो म यहाँ आएकी हुँ त भनेर यसरी भनेपछि सतीदेवी छक्क पर्नुभयो। ओहो, कुरो त यस्तो हो, उहाँ माइतमा यत्रो ठुलो यज्ञ भइरहेको छ तर मलाई त थाहै छैन। विजयाले त्यो समयमा सोधिन्, हे देवी, के तिमीलाई निम्तो आएको छैन? अनि श्री शिवजी उहाँ जानुहुन्न, तिमी उहाँ नजाने हो, के हो कुरो? पिताजीले किन बोलाउनु भएन तिमीहरूलाई? बोलाउनु भएको छैन र? यसरी प्रश्न गरिन्। कसले? विजयाले। त सबै ऋषि ऋषि पत्नीहरू, देवगण, सबै फुपूदेखि लिएर सबैलाई उहाँ बोलाइएको छ त। छोरी फुपूदेखि लिएर सबैलाई उहाँ बोलाइएको छ। 14 भुवनका समस्त लोकहरूका चराचर प्राणीहरूलाई उहाँ बोलाइएको छ। यज्ञमा निमन्त्रणा गरिएको छ। निमन्त्रिताः कृतौ सर्वे किम नासि त्वं निमन्त्रिताः, सबैलाई निमन्त्रण गर्दा तिमीलाई किन निमन्त्रणा भएन त? उसो भए म त यहाँ निमन्त्रणा भएको होला, सँगै जाउँला भनेर पो यहाँ आएकी हुँ त। ल, अब सतीदेवी छक्क परिन्। पुलस्त्य ऋषि भन्नुहुन्छ, जयायास्त्वद्वचः श्रुत्वा वज्रपात समं सती मन्युनाभिप्लुता ब्रह्मन् पञ्चत्वमगमत् ततः। भन्नुहुन्छ, हे नारदजी, सतीदेवीलाई त्यो समयमा विजयाले भनेको त्यो शब्द वज्रले हाने जस्तो भयो अरे। किन नहोस् त, आफ्नै छोरीलाई बोलाएको छैन, कता कता फुपूहरू सबैलाई बोलाएको छ अरे भनेको सुन्दा त यो त अचम्म भयो। सतीदेवीलाई अत्यन्त क्रोध पनि आयो, सतीदेवी दुखी पनि हुनुभयो। क्रोध र दुःख परेका कारणले गर्दा क्रोध र दुःख भरिएर सतीले त्यो समयमा प्राण छोड्दी भइन्। भक्तवत्सल भगवानको जय। यहाँ कथा यस्तो छ है प्यारा भक्त भागवतहरू, हजुरहरू नझुक्किनु होला, मैले अगाडि नै सावधान गराएको छु। त सतीदेवीले त प्राण छोडिन्। अब विजयाले अथवा जया भनौँ अथवा विजयाले आँसु बगाउँदै जोर जोरसँग विलाप गर्दै रुन लागिन्। अब हे सती तिमीले किन प्राण छोड्यौ, हे सती तिमीले किन प्राण छोड्यौ, रुन लागिन्। साह्रो साह्रो रोएको कसले सुन्नुभयो? शूलपाणी भगवान साम्ब सदा शिवजीले सुन्नुभएछ। हतार हतार दगुरेर आउनुभयो, के भयो के भयो के भयो भनेर सोध्नुभयो। त प्यारा भक्त भागवतहरू, अब आउने बित्तिकै विजयाले सबै कुरो भनिन्, हे देव यस्तो यस्तो भयो, उहाँ दक्ष प्रजापतिले के गर्नुभएको छ, यज्ञको आरम्भ गर्नुभएको छ, उता सबैजनालाई बोलाइएको छ, निमन्त्रणा पठाइएको छ, के तिमीलाई निमन्त्रणा छैन भनेर सोधेको मात्रै थिएँ, अरू त केही पनि भएको होइन। यति कारणले काटेको वृक्ष झैँ यिनी क्रोध र एकदम दुःखका कारणले गर्दा बेहोस भएर लडिन् र आफ्नो प्राणलाई यिनले छोडिन्। ल हेर्नुहोस् है, अब यज्ञमा नबोलाएका कारणले गर्दा हार्ट एट्याक भए जस्तै भयो नि होइन प्यारा भक्त भागवतहरू, यिनले देहत्याग गरिन् भन्ने बित्तिकै त भगवान शिवजीलाई रन रनका छुटेछ प्यारा भक्त भागवत। यही कारणले गर्दा प्राण छुट्यो, यसको यज्ञले गर्दा मेरो चाहिँ पत्नीको प्राण छुट्यो।
भगवान शंकर अत्यन्त क्रुद्ध हुनुभयो। तच्छ्रुत्वा वचो रौद्रं रुद्रः क्रोधाप्लुतो बभौ क्रुद्धस्य सर्वगात्रेभ्यो निश्चेरुः सहसार्चिषः। अब उहाँको शरीरबाट सहसा अग्निको तेज ज्वालाहरू निक्लन लाग्यो। कसको शरीरबाट? भगवान साम्ब सदाशिवजीको शरीरबाट। यस पछाडि क्रोधको कारणले त्रिनेत्रधारी भगवान शिवको शरीरबाट अब शरीरको भनेको अब काहीँ शिरबाट जटा भुइँमा पछार्नु भयो भन्ने कुराहरू आउँछ प्यारो भक्त भागवतहरू। तर यहाँ चाहिँ शरीरको लोमबाट सिंहको समान मुखवाला वीरभद्र आदि बहुत धेरै धेरै गणहरू उत्पन्न हुँदा भए। भगवान शिवजीले क्रोध गर्ने बित्तिकै त आफ्नो गणहरूबाट घेरिएका भगवान शिव मन्दर पर्वतबाट हिमालयमा जानुभयो, उहाँबाट कन्खलतिर लाग्नुभयो, हरिद्वारको कन्खलतिर नि। हेर्नुहोस् है, जहाँ दक्षले यज्ञ गर्दै थिए। अब यस पछाडि सबै गणहरूमा अग्रणी महाबली वीरभद्रले शूल धारण गरेका छन्। प्यारो भक्त भागवतहरू, पश्चिमोत्तर भनेको वायव्य दिशामा वीरभद्र प्रवेश गर्दा भए, यज्ञको वायव्य दिशाबाट प्रवेश गरे। अब ल हेर्नुहोस् है, महामुनि यहाँ भन्नुहुन्छ, हे महामुनि, क्रोधबाट गदा लिएर त्यो समयमा जया पूर्व दक्षिण भनेको आग्नेय कोणमा खडी भइन्। मध्यमा क्रोधबाट भरिएको त्रिशूल लिएर शंकर खडा हुनुभयो। अब सिंहवदन वीरभद्रलाई देखेर इन्द्र आदि देवता, ऋषि, यक्ष, गन्धर्वहरूले सोच्न लागे, अब यहाँ के हुन लाग्दैछ, यहाँ के भइरहेको छ, सबैले सोच्न लागे। त्यस पछाडि द्वारपाल धर्म, धनुष अनि सर्पको समान बाणहरूलाई लिएर वीरभद्रतिर दौडिए। त्यो समयमा सबैभन्दा अगाडि त को दौडिनु पर्यो नि त, द्वारपाल दौडिनु पर्यो नि त, के हो के हो भनेर दौडे। छिट्टै धर्मलाई ज्ञात भएको देखेर गणेश्वर एक हातमा भनेको धर्मलाई आउँदै गरेको देखेर, धर्मलाई त ज्ञात भयो नि त, यहाँ अब यस्तो उत्पात हुन आँट्दैछ भनेर थाहा भयो। धर्मलाई आउँदै गरेको देखेर गणेश्वरले एक हातमा अग्निको सदृश त्रिशूल, दोस्रो हातमा धनुष, तेस्रो हातमा बाण, चौथो हातमा गदा लिएर उनको पछि दौडन लागे। यस पछाडि धर्मराजले चतुर्भुज गणेश्वरलाई देखे। नाना प्रकारका अस्त्र शस्त्रबाट सुसज्जित भएर आठ भुजाहरूलाई धारण गरेर उनको समान भनेको हो, अब एकदम वायुको वेग समान दौडिरहेका त्यसलाई देखेर अब त्यो समयमा एक आपसमा आम्ना सामना भयो। प्यारा भक्त भागवतहरू वीरभद्रमाथि प्रहार गरे। अब आफूसँग जे जे अस्त्रहरू थियो त्यो प्रहार गरे। प्यारा भक्त भागवत हेर्नुहोस् है, गणेश्वर वीरभद्र पनि अत्यन्त क्रुद्ध भएर धर्मलाई मार्नका लागि वर्षाकालिक मेघको सदृश तीक्ष्ण बाणहरूको वर्षा गराउन लागि धर्म र वीरभद्रको लडाईँ सुरुवात भयो। ल हेर्नुहोस्, अब यस्तै प्रकारले घमसान युद्ध भएको छ। प्यारा भक्त भागवतहरू, अतुलनीय वीरभद्रमाथि बाणहरूको वर्षा भएको छ। यस्ता प्रकारको कथा रहेको छ यहाँ। अब यज्ञको विध्वंस हुन लागिरहेको छ। अब हेर्नुहोस् है, त त्यो समयमा वीरभद्रबाट हाहाकार हुँदै हारेर सबै भगवान श्री हरि विष्णुको शरणमा गए। कसको शरणमा गए? भगवान श्री हरि विष्णुको शरणमा गए। वीरभद्रसँग कोहीले पनि नसकिसकेपछि चक्रधारी विष्णुले भयभीत महर्षिहरूलाई दुखी देखेर नडराओ नडराओ यस्तो भनेर अस्त्र लिएर वीरभद्रसँग लडाईँ गर्नका लागि खडा भए। अब उभिए अगाडि। सारङ्ग धनुषलाई चढाएर वीरभद्रमाथि शरीरलाई विदीर्ण गर्नेवाला अग्नि शिखा तुल्य बाणहरूको वर्षा भगवान श्री हरि विष्णुले गराउन लाग्नुभयो। तर श्रीहरूको त्यो अमोघ बाण सफल जो बाण वीरभद्रको शरीरमा पुगेर पृथ्वीमा खत्र खत्र खस्न लागे। ल हेर्नुहोस् है, भगवान श्री हरि विष्णुको त्यो बाणले पनि वीरभद्रलाई कुनै पनि असर गर्न सकेन, सबै विफल भए। प्यारा भक्त भागवतहरू, अब त्यो समयमा विष्णुले आफ्नो अस्त्रहरूलाई नष्ट भएको देखेर कौमुदकी गदा वीरभद्रमाथि प्रहार गर्नुभयो। वीरभद्रले त्यो गदालाई त्रिशूलले काटेर भुइँमा खसाइदिए। ल हेर्नुहोस् है, त्यस पछाडि वीरभद्र माथि मुसल हलो फ्याँक्नुभयो। वीरभद्रले त्यसलाई पनि निष्फल बनाइदिनु भयो। अब गरुड ध्वज विष्णुले क्रोधबाट वीरभद्रमाथि सुदर्शन चक्र चलाइदिनु भयो। भक्तवत्सल भगवानको जय। अब अन्तिम उपाय भगवान श्री हरि विष्णुले के गर्नुभयो? वीरभद्रमाथि सुदर्शन चक्रको प्रहार गरिदिनु भयो। गणेश्वर वीरभद्रले 100 करोडौँ सूर्यको सदृश सुदर्शन चक्र आफूतिर आउँदै गरेको देखिसकेपछि प्यारा भक्त भागवतहरू, त्यो आफूसँग भएको शूललाई छोडेर चक्रलाई निल्नका लागि तयार हुनुभयो। मुख आ गरेर बस्नुभयो। प्यारा भक्त भागवत, जो मीन शरीरधारी विष्णुले मधु दैत्यको जसरी निल्नु भएको थियो, वीरभद्रद्वारा चक्र त्यसरी नै निलिन लाग्यो। ल हेर्नुहोस् है, विष्णुको सुन्दर कालो नेत्र क्रोधबाट अब लाल लाल हुन लाग्यो। त्यो समयमा सुदर्शन चक्रले पनि केही गर्न सकिरहेको छैन। ल हेर्नुहोस् है, अब त्यो समयमा वीरभद्रले त्यो चक्रलाई चाहिँ निलिदिए। निलिदिइसकेपछि भगवान श्री हरि विष्णु अत्यन्त क्रोधित हुनुभयो। हतार हतार आएर वीरभद्रलाई जुरुक्क उचाल्नु भएछ र पृथ्वीमा धरामसँग पछार्नु भएछ, ताकि त्यो मुखभित्र पस्दै गरेको त्यो सुदर्शन चक्र बाहिर निक्लियोस्। भगवान श्री हरि विष्णुले यो चाहनाले पछार्नु भएको थियो। यस्तै नै भयो। अब त्यो समयमा भुइँमा पछार्ने बित्तिकै मुखबाट रगत सहित त्यो सुदर्शन चक्र बाहिर निक्लियो। निक्लिने बित्तिकै भगवान श्री हरि विष्णुले तुरन्त त्यो सुदर्शन चक्र लिनुभयो र वीरभद्रलाई छोडिदिनु भयो। भक्तवत्सल भगवानको जय। अब त्यस पछाडि भगवान श्री हरि विष्णु त्यहाँबाट हिँडिसकेपछि वीरभद्र तुरुन्त भगवान जटाधारी शिवको समीपमा गए अनि भगवान श्री हरि वासुदेवसँग भएको युद्धको बारेमा वर्णन गरे। प्यारा भक्त भागवतहरू, त्यस पछाडि त अब श्री हरि विष्णुले पनि यो दक्षको साथ दिने। भगवान शङ्कर अत्यन्त क्रोधित हुनुभयो। ततः क्रोधाभिभूतेन वीरभद्रोथ शम्भुना। यस पछाडि क्रोधबाट एकदम आक्रान्त भएर अस्त्रसहित वीरभद्रलाई पहिले बताएकै स्थानमा राखेर उहाँ त्रिशूलधर शङ्कर वीरभद्र अनि भद्रकालीलाई आदेश दिएर क्रोधबाट राता राता आँखा गरेर यज्ञ मण्डपमा प्रवेश गर्नुभयो। त्रिपुर नामक राक्षसलाई मार्नेवाला त्रिशूल पाणी त्रिपुरारी देवश्रेष्ठ जटाधर यक्षको यज्ञकुण्डमा यज्ञमा प्रवेश गर्ने बित्तिकै ऋषिहरूलाई अत्यन्त डर उत्पन्न भयो। जातो ऋषीणां प्रवरो हि साध्वसः। पुलस्त्य ऋषि अगाडि गएर भन्नुहुन्छ, जटाधरं हरेरे दृष्ट्वा क्रोधादारक्तलोचनं तस्मात् स्थानादपाक्रम्य कुब्जाग्रेन्तर्हितः स्थितः। जटाधारी भगवान शिवलाई क्रोधबाट आँखा राता राता भएको देखेर भगवान विष्णु त्यो स्थानबाट हटेर त्यो समयमा कुब्जाग्र भनेको ऋषिकेशमा गएर उहाँ लुक्नुभयो। अरे भगवान शङ्कर आएको देख्ने बित्तिकै अब भगवान श्री हरि विष्णु त्यहाँबाट भाग्नुभयो, ऋषिकेशमा गएर लुक्नुभयो, यसरी भनिएको छ। क्रुद्ध भगवान शिवलाई देखेर 8 वसु आफ्नो तेजबाट पग्लिन लागे, वसुको तेज पग्लिन लाग्यो अरे प्यारा भक्त भागवतहरू। अब यसै कारण उहाँ सीता नामको नदी प्रवाहित हुन लाग्यो। के पग्लेर? वसुहरूबाट तेज पग्लने बित्तिकै त्यहाँ नदीको निर्माण भयो। ल हेर्नुहोस् है। अब त्यो समयमा उहाँ पूजाका लागि स्थित त्रिनेत्रधारी 11 रुद्र भयका कारण यताउता भाग्दै शङ्करको निकट आएर उनमा लीन भए। त्यो समयमा यहाँ भन्नुहुन्छ, हे महामुनि नारद, शङ्करको निकट आउँदै गरेको देखेर विश्व देवगण, अश्विनी कुमार, साध्यवृन्द, वायु, अग्नि एवं सूर्य पुरोडास त्यो समयमा खाँदै भाग्न लागे अरे। उनीहरू के गर्न लागे? आफूले के खाँदै थिए नि त्यो खाँदा खाँदै उनीहरू भाग्न लागे, अथवा कुनै पनि काम गर्दै थिए भने पनि भाग्न लागे, खाँदै थिए भने पनि भाग्न लागे, खाँदा खाँदै भाग्न लागे। यसरी यहाँ बताइएको छ। अब फेरि ताराहरूका साथ चन्द्रमा रात्रिलाई प्रकाशित गर्दै आकाशको माथि गएर आफ्नो स्थानमा स्थित भए। सबै त्यहाँबाट मानिलिउँ भाग्न लागे, यसरी बताइएको छ। यता कश्यप आदि ऋषि शतरुद्रीय मन्त्रको जप गर्दै अञ्जलीमा पुष्प लिएर विनीत भावबाट खडा भए, उभिए। अब कोही भगवानको स्तुति गर्दै उभिन लागे, कोही भाग्न लागे। इन्द्रादि सबै देवताहरू अधिक बलि रुद्रलाई देखेर दक्ष पत्नी अत्यन्त दीन भएर बारम्बार करुण विलाप गर्न लागिन् त्यो समयमा, यसरी बताइएको छ। यता क्रुद्ध भगवान शङ्करले थप्पडको प्रहारबाट अनेक देवताहरूलाई लडाइदिन लाग्नुभयो। एक एक थप्पड दिन लाग्नुभएछ सबै देवताहरूलाई, ए मेरो भाग नदिने सबैलाई। ल हेर्नुहोस् है, यहाँ भन्नुहुन्छ, हे मुनि, शङ्करले यसै प्रकार केही देवताहरूलाई खुट्टाको प्रहारबाट, केहीलाई त्रिशूलको प्रहारबाट, केहीलाई तृतीय नेत्रको अग्निद्वारा नष्ट गरिदिनुभयो, यसरी बताइएको छ। अब शङ्करलाई देखेर पूषा देवता अन्यतम सूर्य क्रोधपूर्वक दुवै बाहु हात फैलाएर शिवजीतिर दौडिए। त्रिनेत्र जो त्रिलोचन शिवले उनलाई आफूतिर आउँदै गरेको देखेर एक हातबाट उनको दुवै भुजा भनेको हातहरूलाई पक्रिनु भयो भगवानले, र शिवद्वारा सूर्यलाई यसरी पक्रिएर दुवै भुजाहरूको अङ्गुलीलाई त्यो समयमा चार रक्तको धारा प्रवाहित हुने गरी च्यापिदिनु भयो अरे, यसरी बताइएको छ। दुवै हातलाई पक्रिदिनु भयो, पक्रिने बित्तिकै मजाले निचोरिसकेपछि त सूर्यदेवको पनि हातका औँलाहरूबाट रक्तको धारा प्रवाहित हुन लाग्यो। फेरि भगवान दिवाकर सूर्यदेवलाई अत्यन्त वेगबाट घुमाएर, जसरी सिंह हिरण शावकलाई घुमाउँदछ सिंहले, त्यसै गरी अत्यन्त वेगबाट घुमाएर सूर्यको भुजाहरूको स्नायुबन्ध टुटाइदिनु भयो। त्यो समयमा नष्ट प्राय गरिदिनु भयो, यसरी बताइएको छ। भन्नुको मतलब त्यहाँनिर सबैको अङ्ग प्रत्यङ्गहरू कसैको चुटिए, कतिको भङ्ग भए, यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, इन्द्र पनि डराए, सबै डराएर अब भाग्न लागे, हाय हाय हाय। ल हेर्नुहोस् है, त त्यो समयमा सबैतिर हाहाकार हुन लाग्यो। तब यस्तै प्रकारले भगवान शिवजीले त्यो समयमा आफ्नो तिनै नेत्रबाट तीन अग्निहरूलाई भनेको आहवनीय अनि गार्हपत्य अनि शालाग्नि, यिनीहरूलाई आफूले तिनै आँखाबाट देख्नुभएछ। तिनवटा आँखाबाट त देख्ने बित्तिकै तिनै अग्निहरू क्षणभरमा नष्ट भए अरे। अब अग्नि नष्ट भइसकेपछि यज्ञले के गरेछ भन्दा यज्ञ पनि मृगको रूपलाई, मृगको शरीरलाई धारण गरेर आकाशमा दक्षिणाका साथमा तीव्र गतिमा भाग्न लागे। ल हेर्नुहोस्, यज्ञ पनि दक्षिणाका साथमा आकाशमा मृगको रूपलाई धारण गरेर भाग्न लागे। कालरूपी भगवान शिवले धनुषलाई झुकाएर ऊमाथि पाशुपत बाण सन्धान गरेर मृगको पछि पछि उहाँ पनि दौडिनुभयो। एक रूपले यज्ञशालामा स्थित हुनुभयो, एक रूपले त्यो मृगको पछि पछि दौडिएर आकाशमा गएर स्थित हुनुभयो। त्यसैले यज्ञमा स्थित भएका भगवानलाई जटाधर भनेर भनिन्छ अरे। अनि त्यसरी गएर आकाशमा स्थित भएका भगवान रुद्रलाई काल भनेर भनिन्छ अरे। यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। नारदजी अगाडि गएर भन्नुहुन्छ, कालरूपी त्वया ख्यातः शम्भोर्गगनगोचरः लक्षणं च स्वरूपं च सर्वं व्याख्यातुमर्हसि। हे मुनि, तपाईले आकाशमा स्थित शिवलाई कालरूपी भनेर भन्नुभयो त उनको सम्पूर्ण स्वरूप अनि लक्षणको व्याख्या हजुरले गर्नुभयो हुन्थ्यो भनेर यसरी भनेपछि पुलस्त्य मुनिले भन्नुहुन्छ, हे मुनिवर, म त्रिपुरलाई मार्नेवाला कालरूपी उनै शंकरको स्वरूपको वास्तविक रूपलाई बताउँछु। उहाँले लोकको भलाइको इच्छाका लागि आकाशमा व्याप्त भएर रहनुभएको छ। सम्पूर्ण अश्विनी, भरणी नक्षत्र, कृतिकाको एक चरणबाट युक्त भौमको क्षेत्र मेष राशि नै कालरूपी महादेवको शिर भनेर बताइएको छ। ल हेर्नुहोस् है, मेष राशि के हो? कालको शिर हो। यसै प्रकार कृतिकाको 3 चरण, सम्पूर्ण रोहिणी नक्षत्र एवं मृगशिराको 2 चरण, यो शुक्रको वृष राशि उनको मुख हो। वृष राशिको राशि स्वामी के हो? शुक्र हो नि त। यो के हो? मुख हो, कालको मुख हो यो वृष राशि। ल हेर्नुहोस् है, त्यसैले के भनिन्छ? शिर मुख भनेर हामीले भन्ने भन्छौँ नि, जस्तै शीर्ष, मुख, बाहु, हृदय, उदराणी, कटी, वस्ती, गुह्य, उरु, जानु, जङ्घा भनेर हामीले 12वटा राशिलाई काल पुरुषको 12 अङ्गको रूपमा ज्योतिष शास्त्रमा पढिन्छ। त्यो कुरो ठ्याक्कै यहाँ आएको छ। ल हेर्नुहोस् है, ज्योतिष शास्त्रमा जो काल पुरुषको चाहिँ 12 अङ्गका नामहरू हामीले पढ्छौँ। त्यस्तै मेष राशि के भयो? शिर भयो। वृष राशि यहाँनिर बताइएको छ प्यारो भक्त भागवतहरू, मुख भयो। अनि मृगशिराको शेष 2 चरण, सम्पूर्ण आर्द्रा अनि पुनर्वसुको 3 चरण, बुधको प्रथम स्थिति मिथुन राशि आकाशमा स्थित शिवको दुवै पाउ क्यारे भुजा हुन्। ल हेर्नुहोस्, यो के भए? बाहु भए। यस्तै प्रकारले यहाँ सबै कुरा यसरी बताइएको छ। यो कालको समान, यो काल पुरुष हो। काल पुरुषका अङ्गहरूको बारेमा यहाँ बताइएको छ, लक्षणहरूको व्याख्या यसरी गरिएको छ। हामीले यसरी बुझ्नुपर्दछ। र ज्योतिष शास्त्रमा काल पुरुषको अङ्गमा जहाँनिर खराब ग्रह बसेको छ त्यो अङ्ग कमजोर हुन्छ र त्यहाँ रोग लाग्दछ भन्ने ज्योतिष शास्त्रको मत हो। र यो शास्त्रकै मत यही हो फेरि प्यारो भक्त भागवतहरू, किनभने ज्योतिष एउटा विज्ञान हो, शास्त्र पनि एउटा विज्ञान हो, यो विज्ञानमा आधारित छ। त्यसैले हाम्रो शरीरमा पनि यो घटित हुन्छ। त्यसैले त ज्योतिष शास्त्रको महत्त्व छ। यसरी बताइएको छ। यहाँ सबै मैले भनिहालेँ, शिरदेखि पाउसम्मको चरणहरूको बारेमा कालपुरुषका अङ्गहरूको व्याख्या गरिएको छ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, त यसरी नै यहाँ यसै प्रकारले कालरूप धारण गरेर शिवले क्रोधपूर्वक हरिण रूपधारी यज्ञलाई बाणबाट मार्नु भएको थियो, यसरी बताइएको छ। र त्यस पछाडि बाणहरूबाट विद्ध भएर त्यो समयमा त भन्नुको मतलब यज्ञलाई बाणले मार्नुभयो भन्नुको मतलब मार्नु भनेको मृत्यु गराउनु होइन के, मार्नु भयो भनेको हान्नुभयो, बाण छोड्नुभयो। त त्यो बाणहरूबाट विद्ध भएर वेदनाको अनुभूति नगरिकन त्यो समयमा त्यो यज्ञ ताराहरूले घेरिएको छँदो, ताराहरूबाट घेरिएर शरीरवाला भएर आकाशमा स्थित भएको छ भनेर भनिन्छ। त्यही भएर आकाशमा भएका ती राशिहरूले तपाई हामीलाई के गरिरहेका हुन्छन्? प्रभाव पारिरहेका हुन्छन्। राम्रो नराम्रो, शुभ अशुभ सबै फल दिइरहेका हुन्छन् है भन्ने कुरा यसरी शास्त्रहरूमा आएका कुराहरू हुन्। तर व्यक्तिहरू के भन्छन्? अब राशिको बारेमा ज्ञान नै राख्दैनन्, ज्योतिष शास्त्रको बारेमा ज्ञान नै राख्दैनन्।
प्यारो भक्त भागवतहरू, यो कुरो सबै शास्त्रमा छ। प्यारो भक्त भागवत, नारदजीले अगाडि गएर भन्नुहुन्छ, राशयो गदिता ब्रह्मस् त्वया द्वादश वै मम तेषां विशेषतो ब्रूहि लक्षणानि स्वरूपतः। हे ब्राह्मण, तपाईले मसँग 12 राशिहरूको वर्णन गर्नुभयो। यो सबै 12 राशिको वर्णन भएको छ है प्यारो भक्त भागवतहरू। अब विशेष रूपबाट उनको स्वरूपहरूको अनुसार लक्षण पनि बताउनुहोस् न, कुन राशिको लक्षण के हो त? ल हेर्नुहोस्, यहाँ त पुरै ज्योतिष पो पढिन्छ त, कथा सुन्दै गयो भने पुरै ज्योतिष आउँदो हुन्छ। ल हेर्नुहोस् है, अब यहाँ कुन राशिको कस्तो स्वरूप छ त, त्यसको लक्षण के हो त, त्यो अर्को भागमा पुलस्त्य मुनिले नारदजीलाई बताउनु भएको यहाँ कथा छ। यो सबै कुरा हजुरहरूले सुन्न पाउनुहुनेछ भक्तवत्सल भगवानको।